लेनिनले बडो जोड दिएर भनेको कुरा के हो भने यो साम्राज्यवादको युगमा श्रमजीवी सर्वहारासँग संगठन बाहेक अरू केही पनि हतियार छैन र हामीलाई चाहिने भनेको संगठन, संगठन र फेरि संगठन हो भन्ने कुरामा नेताहरूले, मार्क्सवादी शिक्षकहरूले निकै जोड दिएका थिए। हामीलाई त्यस्तै एउटा परिष्कृत र परिमार्जित अहिले विचार पनि चाहिएको छ, त्यसको विकास पनि हामीले गर्नु छ र हामीले अहिलेसम्मका अनुभवहरू, क्रान्तिका प्रतिक्रान्तिका, राम्रा नराम्रा सबै अनुभवहरू संश्लेषित भएको संगठनात्मक सिद्धान्त र विधि प्रक्रिया पनि चाहिएको छ, जसले हामी लाखौं करोडौं जनतालाई एउटा विशाल फौजको रूपमा समाजवादको यात्रामा लिएर हिँड्न सकौं। हामीलाई त्यो चाहिएको छ। त्यसको सुरुवात कहाँबाट गर्ने भन्दा कमरेडहरू, मेरो विचारमा त्यो हामीले यो पार्टीभित्र एउटा ग्रेट डिबेट सुरु गरेर मात्रै विचारको पनि विकास गर्न सकिन्छ। एउटाले मात्रै ठ्याक्क गर्ने कुरा होइन। सही विचार कहाँबाट आउँछ भन्दा त्यो वर्ग सङ्घर्षबाट आउने हो, त्यो उत्पादनको निम्ति गरिने सङ्घर्ष, श्रम सङ्घर्षबाट आउने हो र त्यो विज्ञानको प्रयोगबाट आउने हो। त्यहाँदेखि त्यो विचार हामी कोही विद्वानले ल्याएर अगाडि राखिदिने भन्ने कुरा होइन। कार्ल मार्क्सले वैज्ञानिक समाजवादको आविष्कार गर्नुभयो। मार्क्स एउटा विलक्षण विद्वान भएको हुनाले उहाँले गर्नुभएको मात्रै हो, उहाँले नगरे अर्कोले गर्थ्यो भन्ने संश्लेषण स्वयं मार्क्स र एङ्गल्सले गर्नुभएको छ।